थाहा भएन मलाई।
थाहा भएन है। पछिल्लो समयमा तपाईँलाई विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन् र मिडियातिर पनि तपाईँ छ्यापछ्याप्ती देखिनु भएको छ। के हो यो, कसको कमजोरी हो?
ए कसको कमजोर जस्तो लाग्छ?
तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफै चाहेर भाइरल हुनुभयो कि अरूले फसाए कि तपाईँलाई?
होइन भने सरी ल, मलाई चाहिँ दोष नगर्नु होला, अरूले फसाएको।
अरूले फसाए कि तपाईँलाई? के छ तपाईँलाई कतिको चाहिँ बाहिर हिँड्दा डुल्दाखेरि चाहिँ कतिको असहज हुन्छ यो भाइरल भइसकेपछि?
म त्यति मुसो चस्मा लगाएर मुसो छोपेर त हिँड्छु होइन, तर साथीभाइहरूले बाइक बोलाउने र ट्याक्सीमा हिँड्ने गर्छु।
हजुर, साथीभाइहरू को घरतिरको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? के भन्नुभएको छ तपाईँलाई? हौसला दिनुभएको छ कि गाली गर्नुभएको छ कि सपोर्ट के गर्नु?
साथीभाइहरूले धेरै हौसला दिइरहेछ अनि घर फ्यामिलीले।
तपाईँलाई जसले चाहिँ फसायो, भाइरल बनायो, उहाँलाई चाहिँ तपाईँ मार्फत केही कदमहरू चाल्नु भएको छैन?
ए गरेको।
के भन्नुभएको छ? गर्नुभएको छ, कारबाहीको प्रक्रियामा हुनुहुन्छ।
हजुर
तपाईँले त एकदम सेक्सी गर्ल भनेर चाहिँ मिडियामा धेरै भनिरहेको छन्, हामी इन्टरभ्यूहरू पनि हेर्छौँ विभिन्न मिडियाहरूमा। के हो तपाईँ सेक्सी गर्ल नै हो?
होला नि।
हो है। के छ अहिलेसम्म चाहिँ तपाईँको लभको कुरातिर जाउँ हामी।
हुन्छ हुन्छ।
रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न अहिले? पछिल्लो समय हुनुहुन्छ।
हजुर
कस्तो लाग्छ यो रिलेसनसिप भन्नाले तपाईँलाई लभ भन्नाले कस्तो लाग्छ?
लभ कस्तो लाग्छ र? तपाईँले लभ गर्नु भएको छैन?
होइन, तपाईँले अब हुन्छ नि अहिलेको जमानामा त धेरै केटीले केटाहरूसँग धेरै फेर्ने, केटाहरूले केटीहरू धेरै फेर्ने, लभलाई चाहिँ एउटा मनोरञ्जनको लागि मात्रै लिने गरिएको छ।
त्यस्तो छैन मेरो लभ भनेको। मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, तर त्यस माया गरिरहेछ होइन, तर त्यस्तो खालको केटा होइन कि त्यस्तो जे पायो त्यही खाने अनि त्यस्तो खालको केटा चाहिँ होइन, एकदम सोझो छ।
हजुर, माया नभए, माया थाहा नभएसम्म कसरी माया हुन्छ परीजी? उहाँलाई जुन तपाईँमाथि एउटा वज्रपात पऱ्यो, जुन भाइरल हुनुभयो तपाईँ, त्यस विषयमा थाहा छ छैन? के छ थाहा छ?
थाहा छ,
के भन्नुहुन्छ उहाँले त्यस विषयमा?
सोझो छ, के भन्नु।
के भन्नुहुन्न? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो हेटौँडा,
हेटौडामा तपाईँको घर छ, काठमाडौँमा बस्नुहुन्छ?
काठमाडौँ यहाँ रामकोट हो।
काठमाडौँ रामकोट हो।
हजुर
अभिनयहरू पनि गरिरहनु भएको छ कि फिल्महरूतिर मोडलिङ पनि गर्नुहुन्छ?
गरिरहेको छु भनौँ।
गरिरहनु भएको छ। के छ सेक्सको विषयलाई लिएर जुन तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा छाइरहनु भएको छ होइन, अन्त हामीले सबैले देखिराखेका छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
के भन्नु र, हो त अनि
सामान्य लाग्छ तपाईँलाई यो विषय?
मलाई सामान्य लाग्छ।
सामान्य लाग्छ।
हजुर
के छ अहिलेसम्म कतिजनासँग चाहिँ कसरी चाहिँ तपाईँ गर्नुभयो?
अनि त्यो त तपाईँलाई थाहा भइसक्यो होला नि, फुलचोक मिडियाको इन्टरभ्यू हेर्नु भएको छैन?
मैले हेरेको छैन।
अनि त्यो थाहा होला नि, मैले भन्नै पर्ने जरुरी छैन नि।
होइन, मैले हेरेको छैन। मैले खासमा आज तपाईँको बारेमा विभिन्न मिडियाहरूमा सुनेर मैले बोलाएको, खासमा त्यो भित्री विषय चाहिँ मलाई थाहा छैन।
अब हेर्नु नि, अब हेर्नु नि,
हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई भनिदिनुहोस् न,
के भन्ने र मैले अब थाहै छ त, अब फुलचोक मिडियाको इन्टरभ्यू हेरिरहेको छ भने मैले के भन्नु पर्दैन।
सेक्स के हो जस्तो लाग्छ?
मलाई नर्मल लाग्छ नि सेक्स, के भन्नु नि, अब जसलाई पनि चाहिहाल्छ सेक्स भनेको।
नर्मल लाग्छ। त्यसको मतलब अहिलेसम्म चाहिँ कतिजनासँग सेक्स भयो भन्न मिल्छ?
ओ गड, 2-3 लाख पुगिसक्यो ल, भयो ल, भयो 2-3 लाख ल पुगिसक्यो ल, भयो।
2-3 लाख पुगिसक्यो।
अब म अनम्यारिज हो।
तपाईँ म्यारिड कि अनम्यारिड? अनम्यारिड हो।
त्यो म्यारेज जस्तो देखिन्छ, एकदम शुद्धि देखिन्छ क्या मलाई।
देखिनुहुन्न, भर्खरैको राम्रै देखिनु भएको छ, ट्याटु खोप्नु भएको रहेछ, राम्रो, एकदम राम्रो देखिनु भएको छ।
ओ खोपेछ,
अहिलेसम्म के छ, कतिको प्रस्तावहरू आउँछन् छोरा मान्छेहरूबाट?
धेरै आउँछ।
धेरै आउँछ, लगभग दिनकै आउँछ जस्तो लाग्छ मलाई।
आउँछ।
यस्तो भाइरल हुनुहुन्छ, जताततै चर्चित हुनुहुन्छ, अनि के छ अबको तपाईँको योजना के छ, भावी योजनाहरू तपाईँले के गर्ने सोचमा हुनुहुन्छ, के गर्नुहुन्छ?
मेरो अहिले त्यो सोचाइ छैन मेरो। अब अहिले म सर्ट मुभीहरू खेलिरहेको छु होइन, अब यस्तो अब अफर आयो भने गइरहेको छु, त्यति मात्र हो।
पछिल्लो समयमा कुन सर्ट मुभी खेल्नुभयो?
हजुर
पछिल्लो समयमा कुन मुभी खेल्नुभयो?
सर्ट मुभी हेर्नु न, परी तामाङ सर्च गरेर हेर्नु, थाहा भइहाल्छ नि, मैले भन्नै पर्ने जरुरी छैन।
हजुर, त्यो त अरू अरू भिडियोहरू पनि आइरहन्छन् नि तपाईँ, त्यस्तो जस्तै सेक्स मुभीहरू टाइपको पनि हामीले विभिन्न मिडियाहरूमा छ्यापछ्याप्ती देखिन्छ, यसलाई बन्द गर्न तपाईँ लागि पर्नु भएन?
अरू अरू कस्तो भन्नाले? ए त्यो कुरा सोधिनँ नि, अरूले भाइरल गरिदिएको भिडियो हो कि त्यो कुरै नगर्नु।
भनेपछि यसमा दोष चाहिँ, यसमा गल्ती तपाईँको चाहिँ छैन?
गल्ती मेरो छैन कि छैन।
तपाईँको गल्ती छैन। तपाईँ त बाहिर घर भएको मान्छे, हेटौडाबाट काठमाडौँ आउनुभयो, कुन चाहिँ सोचले के गर्छु भनेर काठमाडौँ आउनुभयो सुरुमा?
हजुर
कुन सोचले चाहिँ काठमाडौँ आउनुभयो, के गर्छु भन्ने योजना साथ काठमाडौँ?
म के सोच्थेँ, काठमाडौँ सुरुमा 12 वर्षमा आएको, त्यसो अनि अर्का घर बसेर भाँडासाँडा मोलेर बसेँ होटेलमा।
हजुर
त्यसपछि त्यसो गर्दा गर्दा अनि म एभरेस्ट क्यासिनो र यो रोयल क्यासिनोमा काम गर्थेँ।
हजुर,
अनि त्यसपछि छोडेँ त अब यो लाइनमा।
तपाईँलाई त थाहा थिएन सुरुमा जुन मान्छेले तपाईँलाई फसायो त्यो मान्छेसँग बस्नुभन्दा अगाडि चाहिँ अब फिल्महरू पनि खेल्ने सोचमा हुनुहुन्छ कि विभिन्न हल्लाहरू सुनिराखेको छन् मिडियाहरूमा, परी तामाङ फिल्म खेल्दै अथवा परी तामाङको यस्तो चर्चा छ उस्तो चर्चा छ भनेर चाहिँ सुनिराखेको छ, के छ तपाईँ
किन थाहा नहुनु, थाहै थियो। होइन, अफर आयो भने चाहिँ खेल्ने म हो।
कतिको अफर आइरहेको छ अहिले?
आएको छैन, चलचित्र फिल्ममा चाहिँ आएको छैन।
आएको छैन। कस्तो फिल्मको अफर आयो भने खेल्नुहुन्छ?
मलाई अब जस्तो जस्तो रोल they त्यसमै गर्न तयार छु।
जुन रोलमा पनि खेल्नुहुन्छ?
प्रायः हटमा आउँछ कि मलाई।
तपाईँ चाहिँ यस्तो आर्ट भएको मान्छे, यस्तो भिडियो आउँदाखेरि विभिन्न हिरोनीहरूले विभिन्न मान्छेहरूले आत्महत्या गरेको उदाहरणहरू पनि छन् हाम्रो देशमा नभएर बाहिर देशहरूमा पनि। तपाईँलाई चाहिँ कस्तो महसुस भयो त्यो बेलामा चाहिँ?
त्यो गर्नेले गर्छ, म चाहिँ त्यस्तो गर्दैन। म चाहिँ पछाडि चाहिँ हट्ने चाहिँ छैन होइन।
धेरै आँटिलो मान्छे हुनुहुन्थ्यो, त्यो कारणले पनि तपाईँको खुलेर प्रशंसा गर्नु मन लाग्यो।
म चाहिँ पछाडि चाहिँ हट्दैन, म चाहिँ अझै गर्छु भन्ने सोचमा छ। त्यो त हिम्मतवाली नभएको मान्छेले मात्रै त्यो गर्ने हो कि आत्महत्या गर्ने हो।
हजुर,
म पनि अब परी तामाङले गर्ला र,
भनेपछि परी तामाङ एकदम आँटिलो मान्छे,
परी तामाङ एकदम आँटिलो हो, पछाडि हट्ने छैन।
पछाडि नहट्नुहोस् पनि हाम्रो एकदम शुभकामना छ तपाईँलाई।
धन्यवाद। जिन्दगी कस्तो भइरहेछ त? यस्तै चलिरहेको छु, एकदम रमाइलो, एकदम।
रमाइलो छ, साह्रै रमाइलो गर्न मन लाग्छ। कस्तो रमाइलो मान्छे तपाईँ।
ए म एकदम रमाइलो खालको मान्छे हो।
तपाईँले एउटा कुरा सोध्नु पर्दाखेरि तपाईँको भर्जिन कति वर्षको उमेरमा तोडियो
ओ गड, किन र?
केही याद छ?
याद छ।
तपाईँ त सेक्सी गर्ल, ब्युटी गर्ल होइन, त्यसकारण तपाईँलाई सोध्न मन लाग्यो तपाईँको भर्जिन कति वर्षमा तोडियो भन्नु मिल्छ भने मात्रै भन्नुहोस्।
हजुर भन्नुहोस्। मेरो 15 वर्ष।
हजुर, 15 वर्षमै।
हजुर
केही याद छ त्यो पल?
याद छ, मिलिहाल्छ नि, किन नमिल्ला भन्ने हो र?
भन्नु मिल्छ? भन्नुहोस् न।
नभनौँ है।
कस्तो समय थियो, कुन माहौल थियो, कता हुनुहुन्थ्यो?
म त्यतिखेर भर्खर गाउँबाट आएको 12 वर्ष उमेरमा है। अनि म सानै उमेर थिएँ, एकदम सोझो थिएँ, कपाल यति लामो थियो होइन, एकदम सोझो थिएँ। अनि साथीभाइहरूको लाइलाइमा त्यस्तो भनौँ न, अब त्यस्तै त्यस्तै केटीहरूको लाइलाइमा हिँडेर चाहिँ होइन अलिकति त्यस्तै परेछ भनौँ न होइन। अब भर्जिन तोडेछ भनौँ न, नभनिहालौँ है झ्याउलासँग
तपाईँको सहमतिमै तोडियो कि अथवा जबरजस्तीकरण भयो कि अथवा जबरजस्ती भयो?
जबरजस्ती हो मेरो यो। हजुर जबरजस्ती हो, रेप गरे जस्तै हो,
ओहो, यो बडो दुःख साथ भन्नुपर्छ।
अनि दुःख नै हो।
त्यसपछि तपाईँ एक प्रकारले भाइरल हुँदै जानुभयो होइन?
हजुर
तपाईँ सेक्सी गर्ल पनि भन्दै गइयो तपाईँलाई होइन? तपाईँले धेरै व्यक्तित्वहरूसँग चाहिँ यौन सम्पर्क पनि गर्नुभयो धेरै व्यक्तित्वहरूसँग होइन?
हजुर।
त्यो यति उति सङ्ख्या अहिले आकलन नगरौँ होइन? त्यसपछि त्यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो त? त्यहाँ जबरजस्ती तपाईँमाथि बलात्कार भएपछि तपाईँलाई त्यतातिर जाने हौसला बढ्या हो कि अथवा तपाईँ के कारणले चाहिँ त्यतातिर जानुभयो?
होइन त्यो भइसकेपछि कस्तो भने अब आफ्नो भनौँ न होइन, नभए भइसक्यो होइन। अब घरमा अलिकति दुःख पनि थिएँ, अनि त्यसै कारणले साथीभाइहरूसँग अब हिँडेको भनौँ न होइन। त्यस्तै साथीहरूसँग लाइलाइ गर्दाखेरि यस्तै भएको हो।
अहिले खुसी हुनुहुन्छ?
खुसी नै छु।
पैसा कति कमाउनुहुन्छ हौ?
ओहो छैन, कमाएको छैन, के भन्नु।
किन तपाईँको योभन्दा अगाडिका विभिन्न मिडियाहरूमा हामी देख्न सक्छौँ एक दिनकै 50,000, एक दिनकै 5,000, एक दिनकै 10,000 भन्ने सुनेको देख्दाखेरि तपाईँको त पैसा राख्ने ठाउँै नहोला जस्तो लाग्छ।
किन तपाईँलाई चाहियो हो? ल पैसा मैले पैसा राख्ने ठाउँै छैन, बोरा बोकेर आउनु, पैसा दिन्छु म तपाईँलाई। बोरा बोकेर नाम्लो बोकेर आउनु ल।
पैसै छैन भने तपाईँले कसरी जीवनयापन गरिराख्नु भएको छ?
ल के सब थोक पैसा भन्नु त पैसा नै होइन नि त होइन, सब थोक पैसा नै होइन नि त।
त्यो पनि हो एकदम
माया भएपछि त अनि जस्तो भयो भने कमाएर त खान सकिहाल्छ नि होइन।
हो।
सब थोक पैसा होइन भन्छ मान्छेले, हो कि?
त्यसो भए यदि तपाईँ कसैसँग मन मिल्यो भने शरीर साट्न सक्नुहुन्छ?
मन मिल्यो नि। अह नै।
सक्नुहुन्न? किन पैसै चाहिन्छ त्यसको लागि?
पैसा चाहिन्छ,
पैसै चाहिन्छ?
चाहिन्छ।
कस्तो अचम्म भयो त यो त।
किन अचम्म लाग्यो?
होइन, मन मिल्दा पनि त तपाईँले मन मिल्दा त पैसै सबै चिज होइन नि त।
होइन, त्यस पैसाको सबै चिज होइन, तर पनि आफ्नो समस्या हुन्छ नि त होइन। समस्याले गर्दा हो पैसा नै सब थोक भन्ने हुन्छ नि त, त्यही भएर हो कि।
हजुर, ए त्यसको लागि पैसै चाहियो। तपाईँसँग कसैले एक रात बिताउनु पर्यो भने कति जति पैसा बोकेर आउनुपर्छ?
30,000।
30,000?
अनि के त नि, के 50,000 भन्नु?
होइन होइन, तपाईँको रेट भन्नुहोस् न।
मेरो रेट 50,000 हो।
50,000 भनेपछि यसरी जस्तो दिनै पछि तपाईँले त्यसरी काम त पाउनुहुन्न होला।
किन? होइन, त्यस्तो त्यस्तो दिने पछि कहाँ हुन्छ, कहिले काहीँ हो सप्ताहमा।
कहिलेकाहीँ भन्नाले समटाइम भन्नाले महिनामा कति जति दिन?
अब त्यो अब फोन आइहाल्यो भने त्यस्तै खालको फोन आयो भने चाहिँ हुने हो, नत्र हुँदैन।
त्यस्तो हुँदैन, महिनामा 5-7 दिन।
हुँदैन कहाँ 5-7 दिन हो, त्यो भयो भने पैसा कहाँ राख्ने?
त्यसो भए तपाईँ सेक्स बिना कसरी बाँच्न सक्नु भएको छ त?
त्यस्तो होइन कि सेक्स भनेको चिज होइन, आफूले सोच्यो भने मात्रै सेक्स गर्न मन लाग्छ, त्यस्तो हुन्छ। आफूले सोचेन भने चाहिँ त्यस्तो सेक्स के होइन कि सेक्सपट्टि मन जाँदैन नि त, आफूले सोच्नु भएन त्यो।
एकदम हो।
अब त्यस्तै खालको भिडियो हेऱ्यो भने त्यस्तै खालको चाहिँ भयो भने चाहिँ अलिकति सेक्सपट्टि चाहिँ इन्ट्रेस्ट लाग्छ होइन।
हजुर हजुर।
अनि त्यस्तो हुन्छ नि, अब त्यस्तो सेक्सपट्टि इन्ट्रेस्ट नलागेपछि त्यस्तो मन नगरेपछि त्यस्तो मन जाँदैन कि, त्यस्तो केही हुँदैन।
कतिको हेर्नुहुन्छ त्यस्तो खालको भिडियो?
हेर्दैन म खास, हेर्दिनँ म आफै हट्छ किन हेर्नु पऱ्यो र।
खासै हेर्नुहुन्न। तपाईँले शारीरिक सम्पर्क गरेको बेला त्यस्तो भिडियो हेरेर गर्नु भएको छ कहिले?
कहिले काहीँ।
कहिले कहिले हेर्नुहुन्छ?
हजुर
केटाले देखाउँछ कि तपाईँले नै आफैले हेर्नुहुन्छ?
म आफै हेर्छु के केटालाई देखाउनुपर्छ मलाई, परी तामाङलाई त्यो पनि।
आफैले हेर्नुहुन्छ?
ओ
भन्न खोजेको तपाईँ केटासँग सम्बन्धमा हुँदाखेरि शारीरिक सम्पर्क गर्ने बेला चाहिँ हेर्नु भएको छ कि छैन भन्न खोजेको?
कहिले काहीँ हेर्छु,
ए, एक्लै हेर्नुहुन्छ?
एक्लै पनि हेर्छु कहिले काहीँ।
त्यो बेला कस्तो हुन्छ? एक्लै हेरिराखेको बेला सँगै केटा नहुँदा के हुन्छ?
त्यो बेला कस्तो हुन्छ, आफै हातले चलाउने पुरा मजा दिने, त्यही त हो नि यार, के गर्ने।
कतिको चलाउनुहुन्छ आदमी?
चलाउँछु मजा नआउँछ पानी नआउँछ भने चलाउँछु, मजाले बेसमा चलाउँछु, वाह गरेर चलाउने हो। कुनै कुनै अब मेरो आफ्नो मान्छे भनौँ न होइन, जोसँग रिलेसन राखेको छ नि त्योसँग चाहिँ म अलिकति लङ टाइम हुन्छ, अरूसँग त त्यति टाइम हुँदैन।
हजुर हजुर। भन्नाले लगभग सालाखाला कति मिनट जति?
अरू कसैको छिर्ने बित्तिकै झरिहाल्छ, त्यही त हो नि। लाग्छ भनौँ न होइन, मैले भन्यो भने चाहिँ लगाउँछ।
कति मिनट जति
कति मिनट भन्नु अब?
अन्दाज हुन्छ नि त।
अब त भिडियो हेर्नुभयो भने तपाईँले कति मिनटको थियो?
त्यही हो तपाईँको बोयफ्रेन्ड?
त्यही नै हो,
त्यही नै हो। ल बधाई छ तपाईँले। कहिलेतिर बिहे गर्नुहुन्छ परिजी?
हामी फिक्स छैन।
फिक्स छैन।
अब सानै उमेर छ ऊ, अब पढिरहेको छ होइन, बाहिर जाने सिलसिलामा छ उसको, त्यसपछि हेर्नुपर्छ।
हजुर हजुर। ए, बिहे गर्ने त कन्फर्म छ नि।
त्यो थाहा भएन, बाहिर आएपछि थाहा हुन्छ।
केटाले धोका दियो भने के गर्नुहुन्छ?
केटाले धोका दियो भने मलाई त्यस्तो मतलब छैन होइन।
हजुर,
अब मलाई अब नआउने कोही छैन क्या अरे अब होइन।
मतलब हुँदैन। हजुर। तपाईँ त पहिलाभन्दा अलिकति अलि मोटाएको हो, ब्युटी पनि अझ धेरै हुनुभएको छ।
मोटाको ब्युटी ओ राम्रो छैन कि कस्तो, मेरो नाक ठुलो हुन्छ फेरि अहिले छैन क्या।
हजुर, अझ सुन्दर हुनुभएको छ, राम्रै हुनुहुन्छ। होइन होइन, राम्रै हुनुहुन्छ। टाँटो पनि खोल्नु भयो साथीमा।
ल हेर्नु ल।
त्योभन्दा तल नदेखाउनुहोस्।
त्यो
तपाईँलाई चलचित्रको कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ।
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ, सबै मनपर्छ।
सबै मनपर्छ। स्क्रिन प्ले अथवा रोमान्स गर्नु पऱ्यो भने सबैभन्दा बढी कोसँग गर्न मन लाग्छ?
मलाई सबैसँग गर्न मन लाग्छ, सबै मनपर्छ मलाई।
सबैसँग एकैचोटि कसरी गर्न सक्नुहुन्छ त?
एकैचोटि हुन्छ त नि,
त्यही भएर त त्यो सम्भावनाको कुरा भएन। त्यही भएर एकजनालाई भन्नुपर्दा,
एकजना म एकैचोटि हुँदैन कि।
कुनसँग सबैभन्दा बढी रोमान्स गर्न मन लागेको छ?
मलाई को भन्नु त अब, सबै हिरो मनपर्छ, सबै हिरोसँग रोमान्स गर्न मन लाग्छ मलाई।
हजुर।
बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ, तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट रोल तपाईँले जतिसम्म चाहे त्यतिसम्म दिन सक्नुहुन्छ?
त्यतिसम्म दिन सक्छु।
कपडा खोलेर नाङ्गिनै पऱ्यो भने नाङ्गिनुहुन्छ?
ए नाङ्गा हिँडिदिन्छु म, हिँडिदिन्छु।
नाङ्गिनुहुन्छ?
लौ के भन्नु, ए आँटिलो म एकदम
ओहो, तपाईँ त आँटिलै मान्छे हो है, एकदम आँटिलो मान्छे है। तपाईँ जतिको मान्छे नेपालमा जन्मेको छैन।
सब खोलेर देखाउनु पऱ्यो क्या। केटा भए त मजा आउँथ्यो होला।
ए तपाईँ जानु।
यो भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सकेसम्म परी तामाङलाई मन पराइदिनु होला दर्शकबिनहरू, त्यो भन्न चाहन्छु। हट चाहिँ मन पऱ्यो भने तुरुन्तै मलाई अफर गरिदिनु होला भन्न चाहन्छु।